जय मसीह। हामी एकछिन वचनमा जानेछौँ। म वचन भन्छु, यहाँ इङ्ग्लिसमा पढ्छु। त्यो वचन हाम्रो एल्डर सुनिलज्यूले हामीलाई प्रार्थनामा यो वचन पढ्नमा हामीलाई सहायता गर्नुहुनेछ। ल, ओके, पहिला हामी पढ्नेछौँ यूहन्ना 3:3 मा, इङ्ग्लिसमा जन भन्छ, John chapter 3 verse 3 मा, Jesus answered and said unto him, Truly, truly, I say to you, unless one is born again, he cannot see the kingdom of God. पढिदिनुहोस्।
येशूले उत्तर दिनुभयो,
येशूले उत्तर दिनुभयो,
म तिमीहरूलाई सत्य कुरा भन्छु,
म तिमीलाई सत्य कुरा भन्छु,
मानिस फेरि एकपल्ट जन्मनु पर्छ,
मानिस एकपल्ट के हुनुपर्छ अरे?
जन्मनु पर्छ।
जन्मिनु पर्छ।
यदि मानिस फेरि जन्मेन भने
मानिस फेरि जन्मेन भने
त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन,
त्यसले परमेश्वरको राज्यमा के गर्नु पाउनु छैन? प्रवेश गर्न।
प्रवेश पाउने छैन।
यहाँ इङ्ग्लिसमा भन्छ, म साँचो साँचो तिमीलाई भन्दछु। अथवा एक दिन के भयो भने निकोडेमस को भन्दा चाहिँ फरिसीहरूको गुरु, एकदमै भनौँ न शास्त्र जान्ने व्यक्ति। अहिलेको कुराहरू भने हामी एकदम उपाध्याय बाहुन भन्छौँ, अथवा एकदमै जान्ने कुनै गुरु, त्यस्तो व्यक्ति निकोडेमस एक दिन लुकेर यीशु कहाँ आउँछ। त्यही पनि कहीँ दिउँसो होइन, दिउँसो आयो भने मान्छेले के भन्छ, हेर हेर हाम्रो गुरु त कहाँ जाँदैछ, यीशुसँग सिक्न जाँदैछ। अनि रातिको समय लुकेर के आउँछ, ऊ यीशु कहाँ आउँछ। अब त्यहाँ लुकेर भन्ने शब्द लेखेको छैन, सायद उसकोमा समय नभएर पनि हो, किन ऊ धेरै बिजी हुन्थ्यो र जहिले समय पायो बेलुकीको समय ऊ यीशु कहाँ आउँछ अनि यीशुसँग उसको वार्तालाप सुरु हुन्छ। आमेन। अनि भन्छ, म तिमीलाई साँचो साँचो भन्दछु, यदि कोही मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा के गर्न सक्दैन, परमेश्वरको राज्यलाई देख्न सक्दैन। हालेलुया। परमेश्वरको राज्यलाई देख्नको निम्ति के गर्नुपर्छ अरे? नयाँ गरी जन्मिनुपर्छ। अनि यो गुरुले के सोच्छ, म अब बुढो भइसके, अनि म के जन्मिनु भनेको फेरि आमाको गर्भमा फेरि दोबारा पस्नु। यीशुले भन्नुहुन्छ, तिमी गुरु भएर यो कुरो बुझ्दैनौ, किन संसारिक कुरो मान्छेले आत्मिक कुरोलाई के गर्न सक्दैन, बुझ्न सक्दैन। आत्मिक कुरो बुझ्नलाई आत्मिक हुन आवश्यक छ। आमेन। अब जसलाई इलेक्ट्रिसिटी काम आउँछ त्यो व्यक्तिले गर्न सक्छ, जसले इलेक्ट्रिक काम गर्न जान्दछ। कार्पेन्ट्रीको जसले काम गर्छ त्यो व्यक्तिले हरेकले त्यो काम गर्न सक्दैन। डक्टरको काम डक्टरले गर्छ, इन्जिनियरको काम इन्जिनियरले गर्छ, त्यो हरेकले गर्न सक्दैन। त्यसै कारणले यीशुले भन्नुभयो, तिमी यत्रो बुढो भएर होइन, तिमी के गुरु भएर यो कुरो बुझ्दैनौ भनेपछि संसारको मान्छेहरू पढालेखा हुन्, संसारका मान्छे गुरु नै हुन्, विद्वान नै हुन्, तर आत्मिक कुरो, बाइबलको कुरो चाहिँ बुझ्न सक्दैन। यदि बुझ्ने भएको भए सायद मलाई लाग्छ, यदि इङ्ग्लिस त अब फरर पढ्न सक्छ नि त, अब साइन्टिस्टहरूले, डक्टरहरूले, इन्जिनियरहरूले बाइबल इङ्ग्लिस त फरर पढ्न सक्छ, पढेर मात्रै हुन्छ? हुँदैन। त्यसलाई के गर्नु पर्यो? बुझ्नु पर्यो। आमेन। अनि यहाँ कुरो के आउँदैछ भने नयाँ गरी जन्मिनु। यदि हामी नयाँ गरी जन्मेनौँ भने परमेश्वरको राज्यलाई के सक्दैन, हामी देख्न सक्दैनौँ। परमेश्वरको राज्यलाई देख्नको निम्ति पहिला गरी नयाँ गरी जन्मिन आवश्यक छ। त्यसलाई भन्छ बर्न अगेन, नयाँ गरी जन्मिनु। हामी जतिजनाले बप्तिस्मा लिएका छौँ, पहिलो कुरो बप्तिस्मा हुनुभन्दा अगाडि पहिला हाम्रो नयाँ जन्म भएको छ। आमेन। अब जस्तो यो नानी जन्मेर नानी एक महिनाको एक महिनाको रहन्छ, त्यो नानी बिस्तारो बिस्तारो बढ्दै। अब यो नानीलाई मैले नाम राखेको, नानीको नाम के हो? कान्छा छोराको नाम हाबिल। अहिले हाबिलको नाम राखेको, हाबिल अहिले बढ्दै जाँदैछ। यहाँ मैले हेर्दै ताली बजाउँदै त्यसले। आमेन। अब दिन प्रतिदिन त्यो नानी बढ्दै जाँदैछ। Praise the Lord.
भरतको 3जना नानी छ, 3जना नानीहरू बढ्दै जाँछ। स्यामेल हामीले सानो देखेको स्यामेललाई एचएनसीमा, अहिले बढ्दै बढ्दै जाँदैछ। आमेन। जसो हाम्रो शारीरिक वृद्धि हुन्छ, हाम्रो आत्मिक वृद्धि पनि के हुँदै जानुपर्छ? हुँदै जानुपर्छ। अनि हामी चाहिँ परमेश्वरको राज्यमा जन्मिन आवश्यक छ प्रिय। परमेश्वरको राज्यमा तपाईँले जन्मिनु भएन, दोबारा तपाईँको जन्म भएन भने, दोबारा जन्मिनु भनेको चाहिँ परमेश्वरको सन्तान हुनु। पैसा रुपियाँले परमेश्वरको सन्तान हुन सक्दैन। आमेन। कोसिस गर्नुहोस्, तपाईँको धर्म कर्मले तपाईँले त्यो नयाँ जन्म पाउन सक्नुहुन्न। नयाँ जन्मिनु भनेको चाहिँ, नयाँ गरी जन्मिनु भनेको चाहिँ परमेश्वरको सन्तान हुनु। हालेलुया।
हालेलुया।
यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे परमेश्वरलाई तिनीहरूलाई के हुनुभयो? परमेश्वरको सन्तान हुने के दिनुभयो अरे? अधिकार दिनु। अनि परमेश्वरको अधिकार पाउनेहरू चाहिँ के अरे? नयाँ गरी जन्मेकाहरू। र तपाईँले नयाँ गरी जन्म पाउनु भएको छ। आमेन।
आमेन।
तपाईँ नयाँ गरी जन्मिनु भनेको चाहिँ नयाँ सृष्टि पनि हुनु। दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रिस्टमा छ भने ऊ के हो अरे? नयाँ सृष्टि हो। आमेन। हामी यीशु ख्रिस्टमा नयाँ सृष्टि भएका छौँ, हाम्रो नयाँ जन्म भएको छ। अब तपाईँले परमेश्वर पितालाई आकाश अनि पृथ्वीको कर्ता, आकाश अनि पृथ्वीको सृष्टिकर्ता परमेश्वरलाई तपाईँले अब्बा अनि पिता भन्ने के पाउनु भएको छ? अधिकार पाउनु भएको छ। हालेलुया। र परमेश्वरको राज्यलाई हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। 5 पदले के भन्छ? Jesus answered, truly, truly, I say to you, unless one is born of water and the Spirit, he cannot enter into the kingdom of God.
तर येशूले भन्नुभयो, म तिमीहरूलाई सत्य कुरा भन्छु,
यीशुले भन्नुभयो, म तिमीहरूलाई सत्य कुरा भन्छु,
मान्छे पानी र आत्माबाट जन्मनु नै पर्छ।
मान्छे चाहिँ पानी अनि आत्माले के गर्नुपर्छ अरे? जन्मिनै पर्छ अरे।
यदि ऊ त्यसरी जन्मेन भने
यदि ऊ त्यसरी जन्मेन भने
परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन।
परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। आमेन। एउटा कुरो के छ प्रियहरू, परमेश्वरको राज्यलाई देख्नु, अर्को चाहिँ परमेश्वरको राज्यमा पस्नु। कुन चाहिँ राम्रो?
पस्नु।
टाढोबाट हेर्नु राम्रो कि ताजमहल कस्तो छ त्यो हेर्नु राम्रो कि ताजमहलभित्र पस्नु राम्रो? आमेन। त्यसैले परमेश्वरको राज्यलाई हेर्नुभन्दा पस्नु राम्रो। यदि हेर्न चाहनुहुन्छ तपाईँ नयाँ गरी जन्मिनुहोस्। अनि अर्को कुरो, मुसाले एकपल्ट भनेको छ परमेश्वर मेरो नाम। अनि अर्को कुरो चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ के भने नि, तपाईँ नयाँ गरी जन्मिनु अनि पानी अनि आत्माद्वारा जन्मिनु भनेको चाहिँ के भने परमेश्वरको राज्य के हुने भने तपाईँ सन्तान हुनु, परमेश्वरको सन्तान हुनु। अनि त्यति मात्रै होइन, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिन्छ। हालेलुया। तपाईँको नाम कहाँ लेखिन्छ अरे? जीवनको पुस्तकमा लेखिन्छ। बाइबलमा भनेको छ प्रकाशित वाक्यमा एउटा पुस्तकको नाम चाहिँ जीवनको पुस्तक। याद गर्नुहोस्, एउटा पुस्तकको नाम के हो? जीवनको पुस्तक। अनि धेरै पुस्तकहरू पनि छन् अरे। जब तपाईँको इन्साफ हुन्छ, अघि एउटा गाना छ, खुल जाएंगे किताबें, खुल जाएंगी किताबें, जब भी हिसाब होगा, इंसाफ का तराजू येशू के हाथ होगा। जब इंसाफ हुन्छ नि, जब न्याय हुन्छ नि, यीशुले न्याय गर्नुहुन्छ त्यो दिन। आमेन। अनि के गर्नुहुन्छ? एउटा पुस्तक हेर्छ, त्यो पुस्तकको नाम चाहिँ जीवनको पुस्तक। नयाँ गरी जन्मिनु, पानी अनि आत्माले जन्मिनु भनेको, जति पानी अनि आत्माले भनेको चाहिँ तपाईँ बप्तिस्मा लिएको व्यक्तिहरू, जसले पानीको बप्तिस्मा लिएको छ, जसले आत्माको स्वाद चाखेको छ, आत्माको वरदानहरू पाएका छन्, उनीहरूलाई भनिन्छ। हालेलुया। र एउटा पुस्तक, त्यो पुस्तकको नाम चाहिँ के अरे? जीवनको पुस्तक। अनि धेरै पुस्तकहरू छन्, याद गर्नु, फेरि भन्दैछु, एउटा पुस्तक अनि धेरै पुस्तकहरू, अनि एउटा पुस्तक धेरै पुस्तकहरू। एउटा पुस्तकको नाम चाहिँ जीवनको पुस्तक के अरे? Book of life. तर अरू पुस्तकहरू पनि छन् र तपाईँले धर्म कर्म गर्नु, तपाईँलाई भिखारीलाई खिलाउनु भयो, अन्धालाई तपाईँले सहायता गर्नुभयो, विधवाहरूको हेर्नुभयो, गरिबहरूलाई गर्नुभयो, सब कुरा राम्रो हो। तर तपाईँको नयाँ जन्म भएको छैन, तपाईँको उद्धार मुक्ति भएको छैन, तपाईँ परमेश्वरको सन्तान कहलाउनु भएको छैन भने तपाईँको नाम, तपाईँको धर्म कर्म काम त त्यहाँ लेखेको हुन्छ। अरे बाप्रे, आज कति तारिक? 5 अक्टोबर 2021 मा वा छोरा, तिमीले त 100 जना भोकाहरूलाई के गरेछौ? खिलाएछौ। साबास, राम्रो गर्यौ, ठिक छ नि त। तिम्रो नाम जीवनको पुस्तकमा छ कि छैन? अब कुरा आउँदैछ कुन चाहिँ रे? जीवनको पुस्तक, बुक अफ लाइफ। तिम्रो नाम जीवनको पुस्तकमा छ कि छैन? अनि के गर्छ? जीवनको पुस्तक जब खोलेर हेर्दाखेरि त्यो व्यक्तिले ठुलो ठुलो काम गर्यो। धर्मको काम गर्नेहरूको निम्ति कुनै कमी छैन है, धर्मको काम गर्नेहरू धेरै छन्, तर एउटा कुरो उद्धार चाहिँ पाएको छैन। के पाएको छैन? उद्धार अनि मुक्ति चाहिँ पाएको छैन। अनि उसको नाम जीवनको पुस्तकमा लेखेको छैन भने त्यो धर्म कर्मले उसलाई बचाउन सक्दैन। याद गर्नुहोस्। अनि के हुन्छ, धेरैपल्ट हाम्रो कामले गर्दा, हाम्रो जीवनले गर्दा, हाम्रो गवाईले गर्दा जीवनको पुस्तकमा धेरैपल्ट नाम पनि काटिन्छ। के हुन्छ अरे? जीवनको पुस्तकबाट नाम। यसै कारण मुसाले के भनेको छ? हे परमेश्वर, म एकदम थाकेको छु, मेरो नाम जीवनको पुस्तकबाट निकालिदिनुहोस्, काटिदिनुहोस्। धन्य तिनीहरू जसको नाम चाहिँ जीवनको पुस्तकमा छ। आमेन। धन्य तिनीहरू जसको नाम चाहिँ कसको कहाँ छ अरे? जीवनको पुस्तकमा। आज तपाईँ अनि मेरो नाम चाहिँ कहाँ छ? जीवनको पुस्तकमा छ। तर यस्तो हुन सक्छ, यदि हुन सक्छ भने हामी अब हेर्नुहोस् है, अमेरिकातिर तपाईँले देख्नुभएको छ, क्रिस्चियनहरू नै हो। के हो? क्रिस्चियनहरू नै हो। डरलाग्दो डरलाग्दो भनौँ न, ड्रग एडिक्ट्स क्रिस्चियन। अब तपाईँले ब्ल्याक्सहरूलाई हेर्नुहोस्, कालेहरूलाई हेर्नुहोस्, त्यहाँको अप्सीहरूलाई, कतिवटा अङ्ग्रेजहरूलाई हेर्नुहोस्, त्यहाँ तपाईँले नाम त क्रिस्चियन हो, तर काम चाहिँ क्रिस्चियनको छैन। काम चाहिँ क्रिस्चियन बाइबल अनुसार जीवन जिएको छैन। अनि यसै कारण के हुन्छ, त्यति बेला चाहिँ जीवनको पुस्तकको नाम के हुन्छ? काटिन्छ। एउटा नानीलाई स्कुल पढाउँदै थियो, केही महिनासम्म उसको फिस दिएन। के भएन? उसको फिस दिएन। त्यो नानीको नाम के भयो? काट्यो। आमा बाउले गएर रिक्वेस्ट गर्दाखेरि भन्यो, तिम्रो नानीको नाम के भयो? काट्यो। अब हाम्रो स्कुलको स्टुडेन्ट नै भन्दा होइन। हाम्रो नाम जीवनको पुस्तकमा लेखिन पनि सक्छ, हाम्रो नाम जीवनको पुस्तकबाट काटिन पनि सक्छ। यो चाहिँ तपाईँमाथि निर्भर छ। म नयाँ गरी जन्मेको व्यक्ति हुँ। आमेन। मैले पानीको बप्तिस्मा लिएको व्यक्ति हुँ। मैले 2005मा, 1995मा, 1995मा 7 मार्चमा मैले पवित्र आत्माको बप्तिस्मा पाएको। कति वर्ष भयो? 95 भन्दाखेरि कति भएछ? 26 वर्ष? 21 होइन, 26 वर्ष। 26 वर्ष भयो। मैले पास्टरनी आमाले झन् 85मा यङ केटी हुँदा त्यति बेला पवित्र आत्माको बप्तिस्मा पाएको। आमेन। पानी अनि आत्माको बप्तिस्मा भएको। हालेलुया। नयाँ गरी जन्मिनुपर्छ नम्बर 1। नम्बर 2 के अरे? पानीको बप्तिस्मा। नम्बर 3 के अरे? आत्माले हामी के हुनुपर्छ? जन्मेको हुनुपर्छ। Praise the Lord. नाम मात्रै क्रिस्चियन भएर हुँदैन, हाम्रो काम चाहिँ राम्रो हुनुपर्छ। हालेलुया। र प्रियहरू, तपाईँ परमेश्वरको राज्यलाई हेर्ने मात्रै होइन, परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्नुपर्छ। आमेन। You have to enter into the kingdom of God. त्यसको लागि नयाँ गरी जन्मिनु अनि पानी अनि आत्माद्वारा के हुनुपर्छ? जन्मिनु आवश्यक छ। Praise the Lord. रोमी 10:9 हामी पढ्नेछौँ। रोमन च्याप्टर 10 verse 9 म पढ्दैछु। If you confess with your mouth Jesus as Lord and believe in your heart that God raised him from the dead, you will be dead. You will be saved. एकपल्ट घुमाइदिउँ ल।
रोमी 9 10 गर।
हजुर, 10:9।
यदि तिमीहरूले यीशु नै प्रभु हुनुहुन्छ भन्न मुख खोल्यो भने अनि यदि परमेश्वरले यीशुलाई मृत्युबाट बौराउनु भयो भन्ने कुरामा तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूको उद्धार हुनेछन्।
आमेन। के हुन्छ अरे? यदि तिमीले मुखले के गर्यौ?
अङ्गीकार स्वीकार।
अङ्गीकार गर्यो, स्वीकार गर्यो, अनि हृदयले के गर्यो? विश्वास। तपाईँ जतिजना यहाँ हुनुहुन्छ, जतिजनाले बप्तिस्मा लिएको छ, सामेलले बप्तिस्मा लिएको छ, सानै छ अहिले, के केटीहरूले लिएको छ बप्तिस्मा? लियो, लियो नि, लियो। तपाईँले मैले किन बप्तिस्मा दिएँ तपाईँलाई? धर्म परिवर्तन गर्न? हजुर, बुद्धिस्टबाट क्रिस्चियन बनाउनलाई, हिन्दूबाट क्रिस्चियन बनाउनलाई होइन त। तपाईँले दुईटा काम गर्नुभएको छ। के गर्नुभएको छ? मुखले स्वीकार गर्नुभएको छ यीशु नै हुन् प्रभु। आमेन। अनि हृदयले विश्वास गर्नुभएको छ। यस कारणले गर्दा तपाईँलाई पानीको बप्तिस्मा दिएको छ। अब तपाईँलाई के भन्छ? तपाईँ क्रिस्चियन हो, तपाईँ चर्च जानुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँ सङ्गति गर्नुहुन्छ। आमेन। यसरी यो सानो सङ्गति हो यो। आमेन। तर यहाँ पनि परमेश्वर के छ? उपस्थिति छ। Praise the Lord. यसै कारणले गर्दा हामीले के पाएको छौँ? अब के पाएको छौँ? त्यसले गर्दा चाहिँ हाम्रो उद्धार हुन्छ। आमेन। पहिलो पत्रस 1:3 हामी हेर्नेछौँ। फर्स्ट पिटर 1:3, पहिलो पत्रस 1:3 हेर्छौँ। म इङ्ग्लिसमा पढ्छु। Blessed be the God and Father of Lord Jesus Christ, who according to his great mercy has caused us to be born again to a living hope through the resurrection of Jesus Christ from the dead.
1:3 बाबा।
हजुर, पहिलो पत्र 1:3। हजुर,
परमेश्वर जो हाम्रा प्रभु येशू ख्रिस्टका पिता हुनुहुन्छ,
परमेश्वर जो हाम्रो यीशु ख्रिस्टको हुनुहुन्छ, पिता हुन्छ। अझ पिता कसको पिता? यीशु ख्रिस्टको पिता। आज कसको पिता? तपाईँ अनि मेरो पिता। हजुर, आमेन।
उहाँको प्रशंसा होस्।
उहाँको चाहिँ के भएको होस्? प्रशंसा भएको होस्। तपाईँले आफ्नो जीवनभरि नै परमेश्वरको प्रशंसा गर्नुपर्छ। हालेलुया,
परमेश्वरमा सीमाविहीन कृपा र उनको कृपाको कारणले हामीलाई नयाँ जीवन दिएको छ।
आमेन। याद गर्नुहोस्, पहिलो कुरो यहाँ के भन्दैछ? त्योभन्दा अगाडि के भन्यो हामीले?
परमेश्वर हाम्रा प्रभु येशू ख्रिस्टको पिताको उहाँको प्रशंसा होस्। पिता।
उहाँको प्रशंसा चाहिँ तपाईँको जीवनभरि नै हुनपर्छ।
Yes, hallelujah.
हालेलुया। सधैँभरि नै तपाईँको जीवनबाट परमेश्वर के हुनुपर्छ? प्रशंसा हुनुपर्छ। आमेन। किनभने पैसाले उद्धार दिन सक्दैन, पैसाले मुक्ति दिन सक्दैन। आमेन। मुक्ति दिने भन्छ नि, जीवन अनि मृत्यु चाहिँ परमेश्वरको हातमा छ।
Yes.
बचाउन अनि मार्नु परमेश्वरको हातमा छ। आमेन। यसै कारणले गर्दा त्यो परमेश्वर चाहिँ कस्तो अरे? धधक्ते हुए आग भन्छ, consuming fire. God is a consuming fire. परमेश्वर चाहिँ के अरे? त्यो भस्म गर्ने आगो हो, जसले चाहिँ सूर्यलाई बनाऊ। सूर्यलाई कसैले तपाईँ एक मिनट चाहिँ हेर्न सक्नुहुन्छ? सक्दैन। किन? त्यो आगो हो, आगो। ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्छ नि, टिमटिमा त्यो तारे भन्छ नि, तारा, तारालाई देख्नुहुन्छ नि तपाईँले। त्यो तारा हेर्दाखेरि चम्किन्छ, त्यो खासमा त्यहाँ तारा होइन, त्यो पृथ्वीभन्दा करोडौँ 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 गुणा ठुलो आगोको पिण्ड हो। त्यो आगोले भरिएको त्यो गोला हो। याद गर्नुहोस्, त्यस्तोलाई बनाउने परमेश्वर कस्तो परमेश्वर होला? अन्त हाम्रो सोचले त्यो सोचेर हामी सोच्न सक्दैनौँ। त्यो परमेश्वरलाई जसरी हामीले चिन्नु पर्ने हो त्यसरी हामीले चिनेका छैनौँ, जसरी बुझ्नु पर्ने हो त्यसरी हामीले बुझेका छैनौँ। यसै कारणले हामी हाम्रो जीवनमा मार खाँदैछौँ हामी। याद गर्नुहोस्, अब तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन पर्छ।
Yes, hallelujah.
आमेन। पहिलो कोरिन्थी 10:31 पढ्ने जरुरत छैन। खाऊ पिऊ जे पनि गर, you eat drink or whatever you do, do for the glory of God. खाऊ पिउ जे पनि गर, परमेश्वरको महिमाको निम्ति गर अरे। हालेलुया। र हामी चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा गर्नको निम्ति। परमेश्वरले मान्छेलाई कसरी बनायो थाहा छ तपाईँलाई? बाँदरलाई, गैँडालाई, हात्तीलाई, बाँदरलाई परमेश्वरले भनौँ न ऊँटलाई, जिराफलाई, जे जे जन्तु छ, चराचुरुङ्गी छ, सबलाई परमेश्वर हुइजा भन्दाखेरि भयो। तर मान्छेलाई परमेश्वर त्यसरी बनाउनु भएन। परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ आफ्नो आकृतिमा अनि आफ्नो समानतामा बनाउनु भएको छ। हालेलुया। यसै कारणले गर्दा मान्छेहरूले किन बनाएको थाहा छ तपाईँलाई? कि मान्छेबाट चाहिँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ, मान्छेबाट परमेश्वरले आराधना लिन चाहनुहुन्छ। यसै कारणले यो आराधना गर्ने एउटा झुन्ड हो। आमेन। अरूले गर्छन्, धर्म कर्म गर्छन्, के के गर्छन्, हामीलाई थाहा छ। तर त्यसले चाहिँ के गर्छ, परमेश्वरलाई महिमा पुग्दैन। याद गर्नुहोस्। तपाईँले भन्नुहुन्छ होला होइन म यसो नगरेर यसो गर्दा पनि त हुन्छ, हुँदैन, सरी। कहिले पनि परमेश्वरले आफ्नो महिमा कुनै आकृतिलाई दिनुहुन्न अथवा कुनै मूर्तिलाई दिनुहुन्न। याद गर्नुहोस्, आगो कसले बनाएको? परमेश्वरले बनाएको। तर मान्छेले के गर्दैछ? आगोलाई के भन्छ? अग्नि देवता। के भन्दैछ? अग्नि देवता। पानी कसले बनाएको? परमेश्वरले बनाएको। पानीलाई के भन्छ मान्छेले? जल देवता। हेर्नु त, जे पनि परमेश्वरले बनाउनु भयो, परमेश्वर हाम्रो सेवाको निम्ति बनाउनु भएको। आमेन। हाम्रो फाइदाको निम्ति बनाउनु। तर हामीले के गर्छौँ? आहा, हामीलाई बिहान बिहान घामले हामीलाई के दिन्छ? उज्यालो हुन्छ। अनि के गर्छ? सूर्य नमस्कार, सूर्य देवता भयो। हेर्नु त, चन्द्रमाले के दिन्छ अरे तपाईँलाई? मान्छेले के गर्छ? सृष्टिकर्तालाई नपुजेर कसलाई पुज्दैछ? सृष्टिलाई पुज्दैन। मान्छेले आकृति पुज्छ, होइन परमेश्वर यस्तो पो होला भनेर एउटा आकृति दिएर परमेश्वरलाई हामी त्यो भनेर के भन्छौँ? तर होइन, परमेश्वरले कहिले पनि त्यस्तो महिमा लिन, परमेश्वर आत्मा हुनुहुन्छ। God is a spirit. परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि उहाँलाई पुज्नेहरू, उहाँलाई भज्नेहरूले चाहिँ आत्मा अनि सत्यतामा के गर्नुपर्छ अरे? भज्नुपर्छ। हालेलुया। अनि त्यसको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ, हामीबाट महिमा लिनलाई, हामीबाट आराधना लिनलाई। Praise the Lord. हामी स्वर्गमा जान्छौँ, हामी के गर्छौँ उहाँ थाहा छ तपाईँलाई? उहाँ पनि हामी के गर्नेछौँ? आराधना गर्नेछौँ। यसै कारण यो कुरो चाहिँ तपाईँले बिर्सनु हुँदैन। परमेश्वरको महिमा गर्नलाई अर्को के भन्दैछ त्यहाँ? प्रशंसा गर्नलाई।
यो नयाँ जीवनले मृत्युदेखि यीशु ख्रीष्टको पुनरुत्थानद्वारा हामीप्रति सजीव आशा ल्याउँछ।
आमेन।
आमेन।
To his great mercy. र परमेश्वरले हामीमाथि के गर्नु भने दया गर्नुभयो। के गर्नुभयो अरे हामीमाथि?
दया।
दया, अनुग्रह। हामी गाना गाउँदै तपाईँको दया जीवनभन्दा श्रेष्ठ। आमेन। यस्तो दया गर्नुभयो। हेर्नुहोस् त, आज टाटा बिरलाले उद्धार पाएको छैन। इन्डियाको नम्बर 1 को धनी अम्बानी, मुकेश अम्बानी, उसको छोरीको मोबाइल मात्रै 2 करोडको छ अरे। कति अरे? 2 करोड भनेको चाहिँ 200 लाख। कति अरे? 200 लाख। भन्नुहोस्, उसको मोबाइल पुरा डायमन्ड्स र सुनले भरेको छ अरे त्यो मोबाइल। संसारको सबभन्दा महँगो मोबाइल अम्बानीको छोरीले युज गर्छ। कति गरेर? 2 करोडको। याद गर्नुहोस्, अम्बानीको भन्छ एक मिनटको कति करोड उसको के हो आम्दानी, इन्कम। अनि एक सेकेन्डको यदि तपाईँले त्यसलाई भाग गर्नुभयो भने एक सेकेन्ड चाहिँ सायद उसको भन्छ कसैले भन्छ 2 लाख कति अरे, कति अरे? एक सेकेन्डमा कति कमाउँछ उसले? 2 लाख रुपियाँ। तपाईँले कति कमाउनुहुन्छ? हजुर, त्यो कमाएको पैसाले परिवारलाई पुग्दैन। छोराछोरीले यो खान्छु त्यो खान्छु भन्छ, कहिले राम्रो लुगा लाउँछु, जुत्ता राम्रो लगाउँछु, त्यो पनि डिमान्ड गर्न पुग्दैन। अनि हामी चाहिँ गजक्क भएर यत्रो अम्बानी कति अरे, कसैले भन्छ नि उसको चाहिँ कति अरे, एक सेकेन्डको कति अरे 2 लाख रुपियाँ उसको के अरे आम्दानी। कसैले भन्छ 2000 रुपियाँ झऱ्यो भने नि त्यो उठाउनु हुँदैन, उठायो भने चाहिँ के अरे उसलाई लस। 2000 रुपियाँ झऱ्यो भने त्यो नोट उठाउनु हुँदैन। उठाउँ त उठाउँछ होला, तर उठाउनु चाहिँ के हो उसको लागि लस हो। किनभने त्यो 2000ले गर्दा उसको कति लस हुँदैछ त्यहाँ? 2 लाख लस हुँदैछ।
मेरो कुरा बुझ्नुहुँदैछ? तर उसको नाम जीवनको पुस्तकमा छैन। आमेन।
आमेन।
तर आज हामी हेर्नुहोस् त, हामीमा के खुबी छ?
छैन।
हामीमा कुनै योग्यता छ?
छैन।
तपाईँभन्दा राम्रो राम्रो पढेको साइन्टिस्ट डक्टरहरू त घुमिरहेछ त हौ, तर उनीहरूले उद्धार पाएको छैन। याद गर्नुहोस्। आमेन। तपाईँभन्दा धनी धनीहरू, आमामा, यस्तो यस्तो बङ्गलो घरभित्र पस्दाखेरि, टोयलेटभित्र पस्दाखेरि के अरे मेरो खुट्टा र जुत्ताले त्यो टोयलेटको त्यो के अरे मार्बलको गन्दा हुन्छ कि भन्ने जस्तो लाग्छ। त्यस्तो त्यस्तो घर बङ्गलो उनीहरू धनीहरू, तर उनीहरूको नाम जीवनको पुस्तकमा लेखेको छैन। हालेलुया। तर परमेश्वरलाई धन्यवाद, हाम्रो यस कारण हामी कुनै योग्यताले होइन, याद गर्नुहोस्। त्यसै कारणले तपाईँले आफ्नो नाम चाहिँ जीवनको पुस्तकबाट कहिले पनि नाम नकटाउनु। तपाईँको नाम चाहिँ जीवनको पुस्तक, किनभने हेर्ने यीशुले हेर्दा न्याय गर्दाखेरि के हेर्छ? जीवनको पुस्तक। कसैले भन्ला प्रभु यीशु तपाईँको नाममा मैले यो गरेँ त्यो गरेँ, तिमीले गर्यौ तर तिम्रो नाम जीवनको पुस्तकमा छैन। किन तिम्रो नाम जीवनको पुस्तकबाट काटिएको छ। पहिला राम्रो काम गर्यौ, तिमीले चिन्ह चमत्कार गर्यौ, तिमीले के के गर्यौ, तर त्यसको कुनै फाइदा हुँदैन। किनभने तिम्रो नाम चाहिँ मैले जीवनको पुस्तकबाट के गरिदिएको छु? काटिदिएको छु। आमेन, हालेलुया। पहिलो कुरो त जीवनको पुस्तकमा नाम चढाउनु नै। दामी दामी स्कुलमा हाल्नुको लागि थाहा छ कति डोनेसन दिनुपर्छ? दामी दामी स्कुलमा एउटा स्कुल थियो यहाँ सेन्ट एन्स भन्ने सायद, भन्छ नानीको गर्भमा, आमाको गर्भमा त्यो नानी हुँदाखेरि नै त्यो बुक गर्नु पर्थ्यो अरे स्कुल। के गर्नु पर्थ्यो अरे? स्कुल बुक गर्नु पर्थ्यो अरे। आमाको गर्भमा नानी हुँदाखेरि के गर्नु पर्थ्यो अरे? स्कुल बुक गर्नु पर्थ्यो। यदि छोरी जन्मेको छ भने त्यो स्कुलमा चाहिँ दाखिला त पाउँथ्यो अरे, एडमिसन पाउँथ्यो अरे। हेर्नुहोस् त, स्कुलमा उ गर्न राम्रो नोकरीको लागि होइन, राम्रो नोकरी कसले गर्न चाहँदैन, तर त्यहाँ सिलेक्सन हुँदैन तपाईँको, होइन? म त भोलि आइपिएस अफसर पो हुनु पर्यो भने हुन्छ? भोलि आइएएस अफसर हुन्छु भने हुन्छ? हुँदैन त। किनभने त्यो लेभलमा पुगेको छैन। आज हामी केही योग्यको छैन, केही जस्तो हामीमा के छ, खुबी छैन। न त पढाइ छ, न त सुन्दरता छ, न त हाम्रो कुनै योग्यता छ, न त पैसा रुपियाँ छ, न त धन दौलत छ, न त केही छ। तर परमेश्वरलाई धन्यवाद होस्, हामीसँग उद्धार छ। हालेलुया। हामीसँग के छ? घमण्ड गरेर भन्न सक्छ, आज मसँग के छ? मुक्ति छ। मेरो नाम जीवनको पुस्तक। यीशुले के भन्नुभयो थाहा छ? एकपल्ट यीशुले 70 जना चेलाहरूलाई अधिकार दिएर पठाउ, जाऊ बिमारीलाई निको पार, अन्धाहरूलाई के गर, दृष्टि देऊ, बहिराले सुनुन्, गुङ्गाहरू बोलुन्, दुष्ट आत्मामाथि शक्ति दिएर पठाए। उहाँ उनीहरू फर्केर आए। जब 12 जना चेलाहरू पनि, साथै साथ तपाईँले यदि मत्ती 10 अध्यायमा 12 जना चेला, लुकामा 9 अध्यायमा 12 जना चेला, 10 अध्यायमा 70 जना चेलालाई यीशुले पठाउनु। अनि चेलाहरू गएर अनि दुष्ट आत्मालाई निकालेछ। के गरेछ अरे? दुष्ट आत्मालाई निकालेछ अरे। अनि यीशुले के भन्यो थाहा छ? जब आएर भन्यो, यीशु प्रभु तपाईँको नाममा त हामीले दुष्ट आत्मालाई पनि हाम्रो वशमा गर्यौँ। के अरे? दुष्ट आत्मालाई तपाईँको नाममा हामीले निकाल्यौँ, तपाईँको नाममा दुष्ट आत्मालाई पनि हामीले वशमा गर्यौँ। यीशुले के भन्नुभयो? मैले शैतानलाई आकाशबाट स्वर्गबाट बिजुली जस्तै झरेको देखेको छु। आमेन, आमेन।
आमेन।
शैतानलाई के गर्छ? आकाशबाट झर्दै गऱ्यो भने चाहिँ जब तपाईँले यीशुको महिमा गर्नुहुन्छ नि, शैतान झर्दै जान्छ। आमेन। यीशुलाई जस्तै यीशुले के भन्नुभयो? If you exalt me, I shall draw all the people near unto me. यदि तिमीले मलाई उचाल्यौ भने म सबै मानिसहरू आफू कहाँ के गर्नु खिच्नेछु। तपाईँ काम हो यीशुलाई के गर्ने? उचाल्ने। अनि चेलाले के भने? प्रभु तपाईँको नाममा हामीले दुष्ट आत्मालाई पनि के गर्यौँ? हाम्रो वशमा गर्यौँ। यीशुले के भन्नुभयो? शाबास, मैले शैतानलाई झरेँ, किन तिमीले मेरो महिमा गर्यौ? शैतान झर्यो। आमेन। परमेश्वरको महिमा गर्ने, यीशुको महिमा गर्नु चाहिँ शैतान चाहिँ झर्नु हो। तर आज हामीले के गर्दैछौँ? शैतानको महिमा बेसी गर्दैछ। शैतानको काम गरेपछि शैतानको महिमा हो, यीशु के हुँदैछ? झर्दैछ। हालेलुया। तपाईँले यीशुलाई उचाल्नुपर्छ अनि शैतान के हुन्छ? झर्छ। हालेलुया। जसरी मुसाले के गरे? मुसाले के गर्छ त्यो मरुभूमिमा के उचाल्यो?
लाठी।
त्यो सर्पलाई उचाल्दाखेरि के भयो? त्यो सर्पलाई उचाल्दाखेरि सर्पमा काठमा यसरी यसरी उयो बनाएको छ एउटा, भनौँ न एउटा प्रतिमा बनाएर पनि एउटा साँप जस्तो आकार बनाएर त्यहाँ खडा हुँदाखेरि त्यो साँपले ठुङ्नेहरू के भन्छ बाँचेको छ त्यहाँ। आमेन। किनभने उनीहरूले के गरे? उचाले। यीशुलाई उचाल्दाखेरि चाहिँ अनि यीशुले के भन्छ थाहा छ? तर आनन्दित नहौ, तिमीहरूको नाम जीवनको पुस्तक के आनन्दित नहौ, दुष्ट आत्मा तिमीहरूको वशमा भएको छ। तर आनन्दित यस कारणले हो किनभने तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ। हालेलुया। आनन्दित नहौ कि चाहिँ हामीले दुष्ट आत्मालाई वशमा गर्यौँ, तर यीशुले भन्नुभयो आनन्दित यस कारणले हो किन तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ। आनन्द तपाईँको जीवनको पुस्तकमा नाम लेखेको छ प्रियहरू, साधारण कुरो होइन। अनि एक एकवटा कुरो जीवनको पुस्तकमा थाहा छ तपाईँलाई, एक एकवटा कुरो के गर्छ अरे? लेखेको हुन्छ। तपाईँले आज के गर्नुभयो त्यो पनि के गर्छ अरे? लेख्छ। आमेन। तपाईँले के गर्नुभयो सब एक एकवटा नोट के गर्छ अरे? त्यहाँ लेखेको हुन्छ। यहाँ यीशुले भन्नुभयो म कसैको न्याय गर्दिनँ, तर न्याय चाहिँ मेरो वचनले गर्छ अरे। केले अरे? म कसैको न्याय गर्दिनँ, तर मेरो न्याय कसले गर्छ? तिम्रो न्याय कसले गर्छ? मैले बोलेको वचनले गर्छ। आमेन, आमेन। यसै कारणले गर्दा प्रियहरू परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो उद्धार भएको छ, हाम्रो नाम जीवनको पुस्तकमा छ। म परमेश्वरको सन्तान हुँ। कसै कोही गभर्नरको छोरा हो भने, कोही राजाको छोरा हो भने, कुनै प्राइम मिनिस्टरको छोरा हो भने, मिनिस्टरको छोरा हो भने कति घमण्ड गर्छ उनीहरूले। हेर्नुहोस् त, संसारिक घमण्ड। तर आज हामी एउटा घमण्ड गर्छौँ, म चाहिँ परमेश्वरको के हुँ? छोरा हुँ। म परमेश्वरको छोरी हुँ। हालेलुया। अनि त्योभन्दा आनन्दको कुरो चाहिँ केही पनि छैन। यसै कारणले हामी परमेश्वरको राज्यलाई देख्ने मात्रै छैनौँ, तर परमेश्वरको राज्यमा हामी प्रवेश पनि गर्नेछौँ। Hallelujah. You will not only see the kingdom of God, but you will enter into the kingdom of God. परमेश्वरको राज्यमा हामी पस्नेछौँ, परमेश्वरको राज्यमा हामी जानेछौँ। प्रिय, यो खेल मजाक होइन, याद गर्नु, यो खेल मजाक होइन। उद्धारको कुरा, परमेश्वरको वचन, स्वर्गको कुराहरू, यीशुले बोलेको कुरा यो साधारण कुरो होइन। यसलाई साधारण रूपमा तपाईँ नलिनुहोस्। Take it seriously. Amen. Hallelujah. अब आफैलाई तयार गर्नुहोस्। के गर्नुहोस् अरे? अब आफैलाई के गर्नुहोस् अरे? तयार गर्नुहोस्। 10 कुमारी, 10 कुमारीमा 5जना के थियो? बुद्धिमानी, बुद्धिमती। 5जना चाहिँ मूर्ख, निर्बुद्धि। 10जनाले के गर्यो? दुला आउँछ भनेर के गर्यो? उनीहरू पर्खिनु पर्यो। अनि उनीहरूले के दियो बालेको थियो, के अरे? राति हुँदो हाम्रो उयो आउँछ, दुला आउँछ र भनेर के गर्छ उनीहरूले? दियो बालिराखेको थियो। दुला आएन, सबैजना सुती पठायो। तर राति एउटा आवाज आउँछ, दुल्ला आउँदैछ। सबैजना उठ्यो। उठ्ने बित्तिकै सबैको दियो के हुन आँटेको छ? दिप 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 बुझ्न आँटेको छ। अनि 5जना बुद्धिमतीले चाहिँ के गरेछ?
आफूसँग तेल
उनीहरूसँग एक्स्ट्रा ओइल राखेको रहेछ। के राखेको रहेछ? एक्स्ट्रा तेल, आग अतिरिक्त भन्छ नि त्यसलाई, एक्स्ट्रा आफूसँग अलग भुल्डुङमा तेल ल्याएको रहेछ। सट्ट उनीहरूले हालिहाले। के भयो त्यो?
उज्यालो
तर निर्बुद्धिहरूले डिप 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 हुँदैछ, ल हामीलाई अलिकति पैसा देऊ न, पैसा देऊ न, अलिकति कर्जा देऊ न, अलिकति देऊ न, हामी तिमीलाई दिँदैनौँ। अनि उनीहरू दोकानमा किन्न जान्छ। भरे दोकानबाट किनेर आउँदा आउँदा त दरवाजा यहाँ बन्द, डक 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 खोल्छ, खोल्नुहोस् न खोल्नुहोस्, भित्रबाट दुलाको आवाज आउँछ, म दोकान बन्द भएको छ, म तिमीलाई के गर्दिनँ, चिन्दिनँ। आमेन। यसै कारणले बुद्धिमान जस्तो हुनु। बुद्धिमानले घर कहाँ बनायो? चट्टानमा बनायो। बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर चट्टानमा बनायो र पानी पर्न थाल्यो, पानी पर्यो र बल आयो, पानी पर्यो र बल आयो, पानी पर्यो र बल आयो र बुद्धिमानको घर अड्क्यो। आमेन। मूर्खले घर पनि अरे कहाँ बनायो? बालुवामा बनायो। त्यस्तै पानी पर्यो, बल आयो, मूर्ख घर के भयो? ढल्यो। आमेन। बगाएर लग्यो। तपाईँले आफ्नो आत्मिक जीवन कहाँ बनाउनु हुँदैछ? Where you're building up your spiritual life, upon the rock or on the sand. तपाईँले आफ्नो आत्मिक घर कहाँ बनाउनु हुँदैछ? चट्टानमा बनाउनु हुँदैछ या त बालुवामा बनाउनु हुँदैछ?
आमेन। तपाईमाथि निर्भर छ। आमेन। हाम्रो घमण्ड, हाम्रो इगो, हाम्रो भनौँ न अहम सब नष्ट भएर जान्छ प्रियहरू। तर एक दिन याद गर्नुहोस्, परमेश्वरको अगाडि कोही राजा, कोही मन्त्री, कोही धनी, कोही पनि टिक्न सक्दैन। आमेन। बाइबलले के भन्छ? हाम्रो परमेश्वर चाहिँ ईश्वरहरूको पनि न्याय गर्ने परमेश्वर हो। भजन सङ्ग्रह 82 अध्यायमा के भन्छ? हाम्रो परमेश्वर चाहिँ ईश्वरहरूको पनि के गर्ने अरे? न्याय गर्ने परमेश्वर। यसै कारणले याद गर्नु, तपाईँले आफ्नो आत्मिक जीवनलाई चाहिँ बनाउँदै लानुहोस्। हालेलुया। अनि त्यो चाहिँ कसरी? परमेश्वरको वचन, त्यो चाहिँ सङ्गतिमा। हालेलुया। होइन भने तपाईँ बिस्तारो बिस्तारो पछि ब्याक गियरमा जान्छ। के हुँदै जान्छ? ब्याक गियरमा जान्छ। मैले हरदम भन्छु नि, गाडी चाहिँ अगाडि जानुको लागि बनाएको कि पछाडि जानु बनाएको? अगाडि। तर के हुन्छ, ब्याक पनि जान्छ, जान्छ के को लागि जान्छ? साइड दिनुको लागि। कहिले कहिले ठिकै छ, तर ब्याक जानु चाहिँ राम्रो होइन। तपाईँको गियर ब्याक जाँदैछ भने याद गर्नुहोस्, you are in trouble, you are in trouble. तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ सङ्कटमा हुनुहुन्छ। तपाईँ अगाडिको गियर चाहिँ अगाडि हुनुपर्छ। हालेलुया, हालेलुया। आत्मिक जीवन अगाडि बढेको बढेकै तपाईँले त्यो आत्मिक युद्ध लड्नुपर्छ, जित्नुपर्छ। आत्मिक दौडलाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ। विश्वासले के गर्नुपर्छ? थामिराख्नुपर्छ। त्यो पावलले भन्छ, I fought a good fight, मैले राम्रो कुस्ती लडेको छु। I finish the race, दौडलाई पुरा गरेको छु अनि विश्वासलाई थामिराखेको छु। अनि यो गर्नको निम्ति विश्वासी प्रभुले हामीलाई के भनेर चुन्नु भएको छ। आमेन, हालेलुया, प्रेज the lord. यसै कारणले हामी धन्य गाउँ, किन हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ। Praise the Lord. परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन् आजको वचनद्वारा। आमेन। जोडले ताली परमेश्वर।